कानुनले मिल्ने कुरा, ऐन कानुनले चाहिँ मिल्ने कुरा मैले तिनैजना साथीहरूलाई अधिकार प्रत्यार्पण गरिसकेको छु। धेरै कुराहरू चेयरम्यानकै आउनु पर्दैन, चेयरम्यानका आउनुपर्ने भन्ने किटेको कुराहरू मात्रै चेयरम्यानका आउँछ। त्यो डे टु डे कामहरूमा चाहिँ किनभने म आफू पनि टाइम लिन नभ्याउने भएको कारणले गर्दा उहाँहरूलाई मैले चाहिँ के त भन्दाखेरि एउटा लेभलको त्यो पनि के हो भने क्यापेसिटी डेभलपमेन्ट उहाँहरूको आफ्नो निर्णय क्षमता बढ्छ भन्ने हिसाबले धेरै कुराहरू मैले चाहिँ ऐन कानुन बमोजिम अधिकार प्रत्यार्पण गर्न मिल्ने कुराहरू मैले अधिकार प्रत्यार्पण गरिदिइसकेको छु। यो कुरा मैले जानकारी गराउन चाहेँ। त्यस्तै त्यो एसियन लाइफको कुरा गर्नुभएको थियो, यो चाहिँ अब डिटेलमा हेरौँला। एसियन लाइफको कुराको उहाँहरूले टिप्नु भएको छ होइन, यो चाहिँ डिटेलमा हेरौँ। अब नियमन कमजोर भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि हाम्रो बिमा क्षेत्रको सुरुवात होइन, अहिले आएको इन्डस्ट्री र हाम्रो प्राधिकरण। अब तपाईँहरूले राष्ट्र ब्याङ्क जस्तो नियमन बिमा प्राधिकरणबाट अहिले खोजेर हुन्छ र हुँदैन नि। बिमा प्राधिकरण बिमा समितिबाट हुँदै हुँदै बल्ल बिमा ऐन आएर चाहिँ नियमावली अहिले क्याबिनेटमा छ। नेपाल राष्ट्र ब्याङ्क कहिले सुरु भएको, त्यसको अर्ग्यानोग्राम हेर्नु, त्यसको स्ट्रक्चर हेर्नु, त्यसको ह्युमन रिसोर्सेस हेर्नु, त्यसको क्यापेसिटी डेभलपमेन्टका प्रोग्रामहरू हेर्नु। हामी त बिस्तारै बामी सर्दैछौँ होइन। कालान्तरमा इन the long run हुने त्यही हो। जसरी नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्था गर्छ, बिमा प्राधिकरण, मैले सुरुमा पनि भनेको थिएँ यो कुरा, बिमा प्राधिकरण पनि राष्ट्र ब्याङ्क जस्तै नियामक निकायको रूपमा भोलिका दिनमा उपस्थित हुन्छ। त्यो लाइनमा नेपाल सरकारको सोच छ, यसलाई कसरी लिएर जाने अर्ग्यानोग्राम। अब अहिले भनौँ हामी प्रदेशमा पुगिसकेका थियौँ, सुरुमा थिएन भने त्यसलाई चाहिँ भोलि चाहिँ विस्तारित गर्दै चाहिँ जिल्ला जिल्लामा जानुपर्ने अवस्था पनि आउन सक्छ भने नियामक निकायलाई एउटा पाटो अर्ग्यानोग्राम ह्युमन रिसोर्सको हिसाबले गर्ने र अर्को नियामक निकाय छ भनेर देखाउने। अघि साथीहरूले भन्नु कतिवटा कारवाही गर्ने भन्नु, कारवाही गर्ने भन्ने कुरा त अब उहाँहरूको गल्तीबाट आउँछ, तर तपाईँहरूलाई मैले यसो के भने दुई चारवटा कारवाही चाहिँ म गरेर देखाउँछु। तपाईँले भन्नुभएको थियो फलानु फलानु कारवाही गर्यो भनेर हाम्रो प्रवक्ताले भन्नुहुन्छ, त्यसमा चाहिँ तपाईँहरू ढुक्क हुनु। इन्सपेक्सन रिपोर्ट, किनभने मैले पनि त्यत्तिकै कसैलाई कारवाही गर्ने कुरा आउँदैन, फल्ट हुनु पऱ्यो होइन, ती कुरा चाहिँ आइडेन्टिफाई हुनु पऱ्यो, त्यसको बेसमा कानुन अनुसार कारवाही हुन्छ, यसमा तपाईँहरू ढुक्क हुनुहोस्, यो कुरा राखेँ मैले। अर्को कुरा पूर्व अध्यक्षले गरेको निर्णय कुरा गर्नुभएको थियो, यसमा चाहिँ मैले कमेन्ट गर्दिनँ। किन कमेन्ट गर्दिनँ भन्दाखेरि अब उहाँ पूर्व अध्यक्षले अध्यक्षको हैसियतले गरेका कामहरूमा अनुसन्धान गर्ने अरू गर्ने निकायहरूले आफ्नो तौरबाट काम गर्ने भएको कारणले गर्दाखेरि मैले उहाँले गरेको निर्णयको बारेमा चाहिँ मैले कमेन्ट गर्दिनँ यसमा है। र कोरोना बिमाको दाबीको कुरा गर्नुभएको थियो, कोरोना बिमाको दाबीको चाहिँ यो चाहिँ कोर्टमा छ होइन, कोर्टमा भएको कारणले गर्दा जबसम्म कोर्टबाट फाइनल भर्डिक्ट आउँदैन त्यसमा तपाईँ हामीले कमेन्ट गर्नु बेकार छ, यसमा कमेन्ट गर्न केही अर्थ रहँदैन। अर्को सुशासन निर्देशिका, त्यो उसको भन्नुभयो होला तपाईँहरूले सिइओको कुरा होइन, सुशासन निर्देशिका अहिले हामीले संशोधन गरेका छैनौँ, तर के हो भन्दाखेरि त्यो समस्या देखियो कारणले गर्दा अहिले हामीले चाहिँ निर्णय गरेर गऱ्यौँ। सुशासन निर्देशिका मात्रै होइन, बिमा ऐनभन्दा विपरीतका डिफ्रेन्ट निर्देशिकामा केही केही प्रावधानहरू रहेछन्, त्यो हाम्रो लिगल सेक्सनले हेरिरहेछ। उहाँहरूले चाहिँ कुन कुन निर्देशिकामा ऐन नियमभन्दा बाहिर गएर भएका निर्णयहरू छन् त्यसलाई सबैलाई झिकेर हामी एकमुष्ट रूपमा ती सबै निर्देशिकाहरू क्रमशः त्यसमा चाहिँ के रिभाइज गर्छौँ। किनभने ऐनभन्दा ठुलो निर्देशिका कहिले पनि हुन सक्दैन, त्यसको लागि हाम्रो कानुन शाखाले काम गर्दैछ, उहाँहरूले हेर्दै हुनुहुन्छ, त्यसको पनि रिजल्ट आउँछ, त्यसमा हामी काम गर्छौँ। लगानी निर्देशिका कुरा गर्नुभयो अघि साथीले, ठिक छ, त्यस्तो रहेछ होइन, क्याप लगाएको छ र हामी कहाँ फेरि चाहिँ उही प्राधिकरण धाउनुपर्ने अवस्था रहेछ, त्यसमा रिभाइज गर्ने अवस्था रहेछ भने म त्यसमा हेर्छु। जसरी मैले सिइओको नियुक्तिमा हेरेको थिएँ भने त्यो पार्ट म हेरौँला। अब इडी नियुक्ति चाहिँ मेरो प्रयास हो, मैले सुरुमा पनि भनेको थिएँ, कार्यकारी अध्यक्षलाई अर्को कार्यकारी अध्यक्षलाई जिम्मा लाउन पाए हुन्थ्यो, मेरो पहिलो प्रयास हो, किनभने संस्थागत ऊ हुनुपर्छ। त्यसपछि कार्यकारी निर्देशकको पनि नियुक्ति प्रक्रिया चाँडै सुरु हुन्छ, तपाईँहरू यसमा ढुक्क हुनु। सकेसम्म म मेरो पिरियडमा कार्यकारी निर्देशक नियुक्ति गरेर टिका लगाएर जान्छु, ठिक छ। हुला टिकट टाँस्नुपर्ने व्यवस्था, यो चाहिँ मेरो बसको कुरा होइन है साथी, किनभने सरकारी कागजमा यति रुपियाँको हुला टिकट राख्नुपर्छ भनेर विभिन्न कानुनहरूले भनेका छन्, त्यो कानुन मैले संशोधन गर्न सक्दिनँ होइन, तर त्यो लबिङ गर्न चाहिँ सक्छु मैले। हुला टिकटको कारणले यस्तो समस्या आयो भने त्यो वापतको रकम लिएर गर्ने कि भन्ने हिसाबले मैले त्यसमा प्रयास सुरु गरौँला। अब अघि त्यो बिमितको दाबीकै कुरा हो, त्यो स्वयं उपस्थित हुनुपर्ने आदि इत्यादि प्रक्रिया सरलीकरण प्रक्रियाको हिसाबले मैले त अहिले तत्काल के गरेँ भन्दाखेरि बिमितको खाता भुक्तानी भएन, उहाँले अर्को बिमा गर्न लाउनुभयो, 2 दिन 4 दिन 5 दिन ढिलो गरिदिनु भयो, त्यो कारणले गर्दाखेरि बिमितले चाहिँ जतिखेर चाँडो पाउनु पर्थ्यो पाएन भन्ने हिसाबले डाइरेक्टली चाहिँ खातामा जम्मा गरिदिनुहोस् भनेर अहिले निर्देशन जारी भएको हो। यस्ता प्रक्रिया सरलीकरणमा चाहिँ त्यो कारणले कुनै अब्सट्याकल आउँछ भने, किनभने जारी भएको छ, हामीले गरेको कारणले कुनै अब्सट्याकल आउँछ भने ती अब्सट्याकललाई कसरी हामीले सिम्प्लिफाई गर्नुपर्छ म त्यो गर्नलाई तयार छु। त्यो विभागबाट पनि आउला यो कुराहरू, हामीले निर्देशन जारी सकेपछि यसमा के चेन्ज गर्नुपर्छ भने त्यो गर्न म तयार छु। सर्वे र अभिकर्ताको कुरा आयो। सर्वे र अभिकर्ताको कुरा मैले अस्ति एउटा त्यो वित्तीय संस्था कर्मचारी सङ्घको कार्यक्रममा पनि भनेको थिएँ। अब हामी कहाँ के हो भने सर्वेयर पनि छन्, 1100 कति होइन, अब अभिकर्ता पनि 1 लाख लगभग 2 लाखको हाराहारीमा छन्, तर साँच्चीकै काम गर्ने कति छन् भनेपछि मेरो सोच के हो भन्दाखेरि उहाँहरूलाई पनि क्यापेसिटी डेभलपमेन्टको केही पनि भएको छैन। त्यो पनि एउटा कमिटी गठन गरिसकेका छ हामीले, सम्बन्धित पक्षहरू सबैलाई राखेर। हामीले के भन्नु खोजेको थियौँ भने आइक्यानले गर्छ नि रजिस्टर्ड अडिटरलाई वर्षमा मिनिमम यति क्रेडिट आवरको ट्रेनिङ नलिएसम्म चाहिँ अर्को वर्ष रिन्यू नगर्ने भन्ने लाइनमा चाहिँ सर्वेयर र अभिकर्तालाई पनि एउटा न्यूनतम क्यापेसिटी डेभलपमेन्टको तालिम नलिएसम्म चाहिँ रिन्यू नगर्ने टाइपबाट एउटा त्यो तालिम दिएर मात्रै चाहिँ अनि अर्को वर्ष रिन्यू गर्ने लाइनमा चाहिँ एउटा कमिटी गठन भएको छ। त्यसले अध्ययन गर्छ, अध्ययन गरेर जे रिपोर्ट आउँछ कसरी इम्प्लिमेन्ट गर्ने भन्ने लाइनमा चाहिँ त्यो काम हामीले सुरु गरिसकेका छ। त्यसको एउटा कमिटी हामीले फर्म गरिसकेका छौँ। सबभन्दा ठुलो कुरो बिमाप्रतिको विश्वसनीयता हो, पक्का हो। किनभने अघि दायराको कुरा आएको थियो, इन्टरभेन्सनको कुरा गर्नुभएको थियो। दुईवटा पार्ट हो क्या बिमाको दायरा बढाउने इन्टरभेन्सन भन्ने कुरा। पहिलो कुरो अवेरनेस हो, हेर्नुहोस्। अनि त्यसपछि बिमा गर्दाखेरि मलाई यो फाइदा हुन्छ, मैले बिमाको दाबी चाहिँ मलाई अप्ठ्यारो परेको बेला मैले पाउँछु भन्ने विश्वास दिलाउन सक्नु पर्यो होइन। त्यो भएर पहिलो अवेरनेसको लागि मैले त्यही भएर आइबिआरको कुरा जुन भने अवेरनेसको लागि आइबिआरबाट सुरु गरौँ होइन। अब समय रह्यो भने हामी कल सेन्टर राख्ने भन्ने कुरा पनि गरिरहेको छौँ, त्यसको लागि पनि हामी एक्सर्साइज सुरु गरिसकेका छौँ मैले। अनि त्यसपछि अर्को दाबी भुक्तानी र उजुरी, अहिले मैले हेर्नुहुन्छ भने 2 दिन 3 दिनमा मैले एउटा बोर्डको मिटिङ राखेको छ। के का लागि भन्दाखेरि सकेसम्म बिमितले न्याय चाँडो पाओस्। 8वटा 10वटा मुद्दा 2-3 दिन 2-3 दिनको ग्यापमा हामीले हेरिरहेछौँ। सकेसम्म उहाँहरूलाई चाँडो चाहिँ बिमा कम्पनीले यदि झुलाएर राखेको छ, के गरेर राखेको छ भन्नुहुन्छ भने म कहाँ अहिले मेरो वाट्सएप हेर्नुभयो भने लगभग 100वटा होला मेरो क्लेम दिएन भनेर यहाँ मेसेज होइन। भने यस्तो आएको कारणले गर्दाखेरि बिमा दाबी भुक्तानीमा सुनिश्चितताका लागि पनि मैले चाहिँ के भन्छ न्यायिक समिति छ हाम्रो बोर्डमा, त्यसलाई हेर्नको लागि भनेर हामीले सकेसम्म आएका उजुरीहरूलाई चाहिँ चाँडो चाँडो फर्स्ट आउट गर्ने, किनभने न्याय ढिलो पाउनु भनेको पाउनु होइन क्या। त्यो कारणले गर्दा सकेसम्म न्याय चाँडो दिनुपर्छ भनेर मेरो त्यसमा पनि प्रायोरिटी छ। हामी त्यसमा चाहिँ रेगुलर काम गरिरहेको छौँ। मैले यसमा विश्वास दिलाउन चाहेँ। अब डिजिटल पेमेन्टको त्यही पार्टको, किनभने हामीले यो के हो भन्नुहुन्छ भने इन्सुरेन्स प्रिमियम चाहिँ डिजिटली बुझाउन मिल्ने, लिन किन नमिल्ने भन्ने लाइनबाट त्यो निर्णय भएको हो। यसमा केही समस्या छन्, अघि पनि भने मैले सरलीकरण गर्नुपर्छ भने म गर्नु तयार छु। त्यो चाहिँ अब तपाईँहरूबाट भन्दा पनि बिमकहरूबाट पनि आउला, यसमा हामीलाई यो अप्ठ्यारो पऱ्यो भनेर त्यसपछि हामी करेक्सन गरौँला। अनि अघि ई सेवाको कुरा गर्नुभएको थियो नि, अब यसमा चाहिँ मैले के भने अघि पनि तपाईँलाई मैले बिचमा क्रस गरेको थिएँ, दुईवटा पाटो हुन्छ क्या। ई सेवाको एउटा सेवा शुल्कको पाटो हुन्छ, अर्को एउटा बिमा प्रिमियमको पाटो हुन्छ। बिमा प्रिमियमकै लागि भनेर उसले अरू सेवा प्रदायक अरू सेवा प्रदानभन्दा एकदम ठुलो एमाउन्ट लिन्छ भने त्यसमा हामीले इन्टरभेन्सन गर्न मिल्छ होइन। होइन भने अरू उसको चाहिँ के भने राइटको कुरा हो, किन ई सेवाबाट मात्रै गर्ने, अर्कोबाट किन नगर्ने, किन क्यास नबुझाउने, यो चाहिँ के भने कस्टमरको राइटको कुरा पनि हुन्छ र पेमेन्ट एजेन्सीको उसको पनि कुरा हुन्छ। यो पार्टमा चाहिँ बिमा प्रिमियमकै कारणले हो भने त्यसमा हामी हेर्छौँ, तर होइन उसको सेवा शुल्कको अरू भुक्तानीको कारणले हो भने त्यसमा त हामीले केही गर्न सकिन्न। त्यसलाई हेर्ने अरू निकाय छन्, त्यो निकायले हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
सर, यो यसमा चाहिँ अलिकति म सरलाई यो उहाँले सोध्न खोज्नु भएको चाहिँ यसो हो, जस्तो बिमा अभिकर्ताकै रूपमा ई सेवाले काम गरेको छ, उहाँले सोध्न खोजेको चाहिँ त्यो, तर उहाँले प्रश्नमा अलिकति प्राविधिक कुरा कभर भएन कि अभिकर्ता लाइसेन्स दिएको छ कि प्राधिकरणले ई सेवालाई, त्यो चाहिँ मिस्टेक हो।
बिमा अभिकर्ताको लाइसेन्स दिएको छ? ए
किनभने ऊ आफै पेमेन्ट गर्छ भने ऊ अभिकर्ता हुन सक्दैन। मैले त हुँदैन भनेर प्रश्न लेखेको म महाशाखामा हुँदाखेरि, तर व्यवस्थापनले दियो, त्यसो भए त मेरो नियन्त्रणभन्दा बाहिरको कुरा हो, तर त्यसलाई खारिज गर्नुपर्छ मेरो व्यक्तिगत विचारमा।
ल त्यो कुरा छलफल गरौँला हामी, ठिक छ, त्यसमा हामी छलफल गरौँला होइन। अनि अर्को त्यो माइक्रो इन्सुरेन्सको सेवा शुल्कमा फरक भनेर निकाल्नु भएको थियो नि, 1.5 रुपियाँ र 2 रुपियाँको कुरा।
ब्याङ्किङमा चाहिँ पहिला 1.5 थियो, अहिले चाहिँ लोन लिनलाई चाहिँ गर्ने क्षेत्र तोक्ने भनेको छ।
तपाईँले के बुझ्नु पऱ्यो भने ठुला इन्सुरेन्स कम्पनी र माइक्रो इन्सुरेन्स किन आयो भन्ने कुरा बुझ्नु पऱ्यो। अब म माइक्रो इन्सुरेन्स इस्टाब्लिस हुँदाखेरि बुझ्दिनँ होइन, त्यो त्यसको ब्याकग्राउन्ड सामान्य हिसाबले, किनभने साना ठुला बिमा कम्पनीहरू गाउँ गाउँमा पुग्न सकेनन् होइन, साना स्केलको इन्सुरेन्समा उनीहरूको रहेन, कन्सन्ट्रेसन रहेन भन्ने कारणले माइक्रो इन्सुरेन्स आएको होला। भनेपछि हामीले बिमालाई दायरा बढाउनुको लागि ती ससाना मान्छे पनि बिमाको दायरामा आउन् भनेर उसलाई केही प्रिभिलेज दिएकै हो राज्यले, त्यो पक्का हो। किनभने त्यो प्रिभिलेज अब ठुला कम्पनीले खोज्यो भने त तपाईँ हेर्नुहोस् न, पुँजी कति छ, उनीहरूले गर्न पाउने लिमिट कति छ, हेर्नुहोस् त डिस्क्रिमिनेसन होइन। भन्नु जीवन बिमामा माइक्रोले 5 लाखभन्दा बढीको पाउँदैन, अर्कोले कति पाउँछ? माइक्रोले 6 लाखको गर्छु भन्न पाउँछ र? भनेपछि त्यो प्रिभिलेज त राज्यले दिएकै हो नि। त्यो कारणले गर्दा यस्ता कुराहरूमा के हुन्छ भने प्रिभिलेज ग्रुपलाई जहाँ पनि राज्यले संरक्षण गर्छ, हेर्नुहोस् त्यहाँ डिस्क्रिमिनेसन हुन्छ। त्यसमा तपाईँ हामीले के भने आपत्ति जनाउनु भने बिमाको दायरा बढाउनकै लागि त्यो भनौँ माइक्रो इन्सुरेन्स आएको र त्यसलाई चाहिँ प्रिभिलेज ग्रुपको रूपमा चाहिँ के त भने राज्यले लिएर गएको हो। त्यो कारणले गर्दा मलाई लाग्छ सेवा शुल्कको भिन्नतामा साह्रै तपाईँ हामीले चिन्ता गर्नु पर्दैन। यसले भनेको चाहिँ इन्सुरेन्सको चाहिँ इन्डस्ट्रीलाई चाहिँ अलि राम्रै नै गर्छ जस्तो लाग्छ मलाई। यति भने अब काबाको रूपमा भन्नुभएको थियो, काबाको रूपमा मैले अघि एन्सर दिइसकेँ होइन। अब सार्वजनिक सम्पत्तिको बिमामा चाहिँ अब यस्तो छ हेर्नुहोस्। अब सार्वजनिक सम्पत्तिको बिमामा चाहिँ यसमा मैले, किनभने यो त नेपाल सरकारको नीतिको कुरा हो, बिमा प्राधिकरणको अध्यक्ष वा अर्थ मन्त्रालयको एउटा सहसचिवले यसमा कमेन्ट गर्न सक्दैन। नेपाल सरकारको बिमाको उसलाई चाहिँ दायरा बढाउने हिसाबले हाम्रो सार्वजनिक सम्पत्तिको सुरक्षण गर्नुपर्छ भन्ने हिसाबले नेपाल सरकारको टोटल नीतिहरू आयो भने त्यो लाइनमा यो क्रमशः बढ्दै जान्छ। तर एउटा पाटो के हो भन्दाखेरि म अर्थ मन्त्रालयको सहसचिव भएको नाताले गर्दाखेरि सरकारी अब भनौँ भूकम्प गयो, बाढी पहिरोले पनि धेरै सरकारी सम्पत्तिहरू नाश भएको छ। यदि इन्सुरेन्स हामीले गरेको भएदेखि त्यो पार्ट त डाइरेक्टली सरकारको टाउकोमा आइपर्दैन थियो, बिमा क्लेमबाट त आउँथ्यो भन्ने लाइनमा सरकारको सोचमा चाहिँ सकारात्मक परिवर्तन आएको छ। तर यसलाई चाहिँ it's take time, किनभने यसको प्रिमियमको खर्च पनि छ नि। सरकारी सम्पत्ति अहिले साँच्चै भनौँ भने सरकारी सम्पत्ति कति छ होइन, त्यसको रेकर्ड पनि अद्यावधिक 100% छैन क्या, महालेखा नियन्त्रक कार्यालयले गरिरहेकै छ। तर पनि अद्यावधिक नभएको कारणले त्यसको प्रिमियमको कस्टदेखि लिएर राज्यले सबै कुरा हेर्नु पऱ्यो। त्यो पार्टमा भएकोले गर्दा सरकारी सम्पत्तिको संरक्षणको लागि बिमा गर्नुपर्छ भन्ने कुरामा व्यक्तिगत हिसाबले म सहमत हुन्छु। तर सरकारको नीति जसरी जान्छ त्यसैमाथि के त भन्दाखेरि अरू कुराहरू पनि जान्छ जस्तो लाग्छ मलाई। कृषि बिमाको अनुदानको रकम ढिलो भन्नुभयो तपाईँले, केही हदसम्म कृषि बिमाको उसमा म बसेको पनि थिएँ, केही हदसम्म ढिलो भएको छ। अब एउटा दुईवटा पाटो छ क्या, एउटा चाहिँ के छ भन्दाखेरि एउटा सरकारको रिसोर्स ट्र्याप पनि हो अलिकति, किनभने हामी रिसोर्स ट्र्यापमा छौँ नि त, तपाईँहरू सबैले बुझ्नुभएकै छ। एउटा रिसोर्स ट्र्याप हो भने त्यसमाथि पनि कृषि बिमाको पार्टमा अघि त एकजना साथीले भन्नुभयो 9 अरबको अनुदान गएको छ, के अरे नोक्सानी भयो, तर दाबी चाहिँ मात्रै 3 अरबको आयो भनेपछि त्यहाँ फेक छ कि भन्ने कुरामा पनि एउटा लेभलमा कृषि मन्त्रालयले त्यो पनि हेरिरहेछ, हामी त्यो पार्टमा पनि हेरिरहेछौँ। त्यो फाइनल डायग्नोसिस भएपछि दिनुपर्नेले अनुदानको रकम पाउँछ, यसमा तपाईँहरू विश्वस्त हुनुहोस् होइन। जसले पाउनु पर्ने हो, नपाउनु पर्ने त्यसलाई हटाएर गर्ने भन्ने कुरा हुन्छ। कृषि बिमा त्यो कारणले ढिलो भएको हो। नक्कली प्रमाणपत्रधारी कर्मचारीको बिमा कम्पनीमा कार्यरत छन् भने अब त्यो पार्टमा चाहिँ हामी हेर्छौँ। त्यो पार्टमा चाहिँ त्यस्तो हो, उजुरीहरू आएका छन् भने हामीले आफ्नो लेभलबाट गर्ने पनि गरेका छौँ, नगरेकै होइन है, जिरो होइन, यो गर्ने गरेका छौँ। कतिपय मेसेजहरू अब व्यक्तिको आफ्नो व्यक्तिगत स्वतन्त्रता कुरा भएको कारणले गर्दा हामीले बाहिर ल्याउँदैनौँ होइन, त्यस्ता कुराहरूमा हामीले कारवाही गरेका छौँ, नगरेकै जिरो चाहिँ होइन है साथी। यो चाहिँ मैले किनभने दुई चार दिनले पनि बुझिसकेको कुरा हो, सोधेको साथीहरूलाई एक दुईवटा अख्तियारतिरबाट उजुरी आउँछ के आउँछ त्यो हामीले हेरेका छौँ। फेरि म के भने अर्थ मन्त्रालयमा अख्तियारको फोकल पोइन्ट भएको कारणले गर्दा यहाँ आउने सबै उजुरी पहिले मकहाँ आउँछ क्या, अर्थ मन्त्रालयमा मकहाँ आउँछ, म मार्फत मात्रै यता आउने भएको कारणले गर्दाखेरि म त्यहाँ छु। त्यो भएर केही काम भएका छ प्राधिकरणले नगरे होइन। डाटाको कुरा गर्नुभएको थियो, अब तथ्याङ्कहरू तपाईँहरूलाई उपलब्ध भएन भने हामीले हाम्रो वेबसाइटमा कसरी गर्न सकिन्छ होइन, त्यो पनि दिउँला। र फर्मेटमा चाहिँ मैले अहिले साथीहरूलाई भने अब पिडिएफमा जान्छ भने हामीले एक्सेल फर्मेटमा टेक्निकली राख्नलाई एक्सेल र पिडिएफ दुइटै राख्ने। हामीले धेरै इन्स्टिट्युसन के गरेको छौँ भने वर्ड र पिडिएफ राख्ने भने त्यो पनि हामी टेक्निकली के गर्न सक्छौँ त्यो तुरुन्तै गरौँला, यसमा केही समस्या छैन। ब्ल्याक मनीको प्रयोग भन्नुभएको थियो एकजनाले। ब्ल्याक मनीको प्रयोगको माथि के छ भने अब हामी चाहिँ सम्पत्ति शुद्धिकरण निवारणमा चाहिँ हामी पनि एउटा पक्ष राष्ट्र हो, त्यो भएको कारणले गर्दा एएमएल सिएफटीको रिजाइमबाट हामीले त्यो पार्टमा हेरेका छौँ। अहिले म आएपछि अर्को काम के गरियो भन्दाखेरि एएमएल सिएफटीको लागि हामी कहाँ प्राधिकरणमा एउटा डेडिकेटेड शाखा बनाइयो। म आउने बित्तिकै एउटा डेडिकेटेड शाखा बनाएको छ। ब्ल्याक मनीको प्रयोग आदि इत्यादि भनेको त्यो एएमएल सिएफटी सेक्सनले नै गर्छ। त्यसमा चाहिँ डेडिकेटेड हिजो चाहिँ कम्प्लायन्सले दुइटै काम गर्थ्यो भने अहिले आएर एएमएल सिएफटीको छुट्टै शाखा स्थापना गरिसकिएको छ, फोकल पोइन्ट तोकिएको छ, उसले डिटेल हेर्छ। त्यो बाहेक अर्को के त भन्दा हामीले रेगुलर इन्सपेक्सनमा पनि यी पार्टहरू हामी हेर्छौँ, किनभने अब अहिले त ब्ल्याक मनी तपाईँहरूले भन्नुभए तापनि सबभन्दा ठुलो थ्रेट त हामीलाई त ग्लोबल्ली नै छ नि एएमएल सिएफटीको कारणले गर्दा ग्रे लिस्टमा जान जान लागेका छौँ होइन। भनेपछि त्यसमा हामीले काम गरिरहेछौँ। एएमएल सिएफटीको उसबाट पर्सपेक्टिभबाट हेर्दाखेरि त्यसमा हामीले राम्ररी काम गर्न सक्यौँ भने ब्ल्याक मनीको यहीँबाट हराएर जान्छ। त्यसमा अब अलिकति कमजोरी छ, यो बिमा प्राधिकरण मात्रै होइन, रेगुलेटरी एजेन्सी सबैको कमजोरी हो। त्यसमा बिमा प्राधिकरण अछुतो रहन सक्दैन हेर्नुहोस् होइन। नेसन वाइड ग्रे लिस्टमा जाने भनेको त बिमा प्राधिकरणको कारणले मात्रै जाने त होइन, यसमा त सबै स्टेक होल्डर छन्। तर पनि हाम्रो लेभलमा हामीले सुरु गरिसकेका छौँ, एएमएल सिएफटीको सेक्सन स्थापना गरिसकेका छौँ, डेडिकेसन टिम गठन भइसकेका छ। प्लस हामीले इन्सुरेन्स कम्पनीका कम्प्लायन्स म्यानेजरहरूलाई बोलाएर एउटा मिटिङ हामीले गरिसकेका छौँ र उहाँहरूलाई पनि हामी निर्देशन जारी गरेका छौँ एएमएल सिएफटीको छुट्टै तपाईँले चाहिँ शाखा राख्नुपर्छ भनेर हामी त्यो पनि निर्देशन अब हामी जारी गर्छौँ।
गर्ने बित्तिकै तपाईँको जुन ब्ल्याक मनीको कन्सर्न छ यो पार्टबाट चाहिँ के भन्छ हट्दै जान्छ भन्ने मलाई लाग्छ। अब पुँजी वृद्धि नगरेका मर्जरलाई अब एउटा कुरो चाहिँ के मैले अस्ति पनि भनेको थिएँ, यो कागले कान लगायो भनेर पहिले आफ्नो कान छाम्ने कि कागको पछि दौड्ने है। म त अचम्म लाग्छ लाइसेन्सको कुरा, मर्जरको पोलिसी बिमा प्राधिकरणले ल्याएको छ होइन, अनि फेरि लाइसेन्स बाँड्दैछ भनेर पत्र पत्रिका देख्छु क्या। मलाई अस्ति एकजना साथी सायद बिमा प्राधिकरण कसले सोध्नुभयो मलाई, अनि मैले के भने भन्दाखेरि ए बाबा म अध्यक्ष पो भर्खर भएको त, यहाँको सञ्चालक त 3 महिना अगाडिदेखि छु, कहीँ न कहीँ त उब्जिनुपर्छ नि त। यहाँ कहीँ केही छेक छन्द केही छैन, बाहिर बजारमा चाहिँ ल सूर्य सिलवालले लाइसेन्स बाँड्न लायक प्राधिकरणले त्यो भएर कहीँ केही त आउनुपर्छ नि, पर्दैन र। त्यो नभइकन त्यो यस्ता कुरामा नलागौँ साथी हो। मर्जरको पोलिसी चाहिँ बिमा प्राधिकरणको पोलिसी हो, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने। अब रह्यो जरिवानाको कुरा के त भन्दाखेरि अब इन्डस्ट्रीको स्थिति हेरेर अनि केही कुरामा एक्सटेन्सन दिनु पनि पर्छ, किनभने उहाँहरूको क्यापिटल प्लानहरू हेरेर त्यसमा उहाँहरूले कति काम गर्नुभएको छ, काम गर्दाखेरि गर्दा गर्दै पनि अब्सट्याकल त आउँछ नि संस्थाको, त संस्थाको अब्सट्याकल आउँछ नि, ती कुरा हेरेर केही कुरामा एक्सटेन्सन दिनुपर्ने ठाउँमा हामी दिने र सकेसम्म त्यो प्लानलाई चाहिँ हामीले ड्यु डेटभित्र सकेसम्म ड्यु डेटभित्र गर्ने। अब पटक पटक गर्दा पनि उहाँहरूले गर्नु भएन भने कारवाही गर्ने भन्ने अधिकार हामीसँग छ, हामी त्यो गर्छौँ। तथ्यको कुरा गरेँ मैले, पेनिट्रेसनको कुरा पनि मैले तपाईँहरूलाई भने अघि पनि भने, किनभने क्लेममा निश्चितता भयो भने विश्वसनीयता बढ्ने हो होइन। त्यो भएर त्यसका लागि न्यायिक समिति बोर्डबाट हामीले चाहिँ सकेसम्म चाँडो न्याय पाउन् भनेर हामीले काम गरिराखेका छौँ। अब बिमा नियमावलीमा चेन्जको कुरा गर्नु नपरेको थियो, यसमा चाहिँ अहिले सकिन्न, मैले क्लियर गर्नु किन सकिन्न भन्दाखेरि यहाँबाट सबै थ्रो हुँदा हुँदै क्याबिनेट पुगिसकेको छ। अब क्याबिनेटले त्यो नियमावली फर्कायो भने त्यसमा रिभिजन गरेर लियो भन्यो भने तपाईँले भनेको कुरा एड्रेस हुनसक्छ, तर आजको डेटमा त्यसमा एमेन्डमेन्ट हुन सक्दैन। भोलिका दिनमा फेरि करेक्सन गर्दाखेरि अर्को पटक नियमावली लिएर जाँदाखेरि यी कुराहरू चाहिँ छलफल गरेर जान सक्छ, तर आजको डेटमा चाहिँ सक्दैन जबसम्म त्यहाँबाट क्याबिनेटबाट ब्याक हुँदैन। पारित भएर आयो भने सक्यो, ब्याक भएर आयो भने त्यसपछि छलफल गरेर जुन कुरा एड्रेस भएको छैन त्यो कुरालाई एड्रेस गरेर पठाउन सकिन्छ। कारबाहीको डाटा भन्नुभयो, अब अलिक पछि दिउँला है साथी, कारबाहीको डाटा चाहिँ गरेपछि दिनु पऱ्यो नि त होइन। प्राधिकरण र बिमाको मिलोमतो भन्नुभयो, अब कहाँ के छ त्यो चाहिँ मलाई त्यो अघि एकजना साथीले त्यहाँबाट सर्फेसली होइन फलानु केसमा प्राधिकरण र बिमक मिलेर यसो गरे भन्ने इन्फर्मेसन चाहियो मलाई। इन जेनरल बाहिर बाटामा गफ गरेर हुँदैन है साथी। मेरो कर्मचारीले कहाँ मिलोमतो गर्यो, मैले कहाँ मिलोमतो गरेँ, कसले कहाँ गरेर मलाई स्पेसिफिक चाहियो। होइन भने इन जेनरल बिमा प्राधिकरणलाई गाली गर्ने नाममा चाहिँ अनि यसो गरेर उसो गरेर भन्न चाहिँ पाइँदैन। स्पेसिफिक भएर दिनुहोस्, म कारवाही गर्छु। हाम्रो कर्मचारीले बदमासी गरेको छ भने म कारवाही गर्छु, यसमा म कन्फिडेन्स छु। मैले गरेको छैन मलाई पनि कारवाही गर्ने निकाय छैन। त्यो भएर स्पेसिफिक भएर चाहिँ इन्फर्मेसन सेयर गर्नुहोस्, मलाई सेयर गर्नुहोस्। मैले गरेन भने मलाई पनि उजुरी गर्ने ठाउँ त छ नि त, त्यो गरौँ।